2-3 परिवार छन्, त्यहाँ दिवंगत भएका परिवारजनहरूले चाहिँ त्यहाँ मात्र गाई र जोगी निकालिकन त्यो यात्रा सम्पन्न गरेको अवस्था छ।
सम्पन्न गर्नुभएको छ।
हजुर,
के भन्न चाहनुहुन्छ अब चाहिँ अब नयाँ पिँढीहरूलाई चाहिँ होइन?
नयाँ पिँढीहरूलाई म बारम्बार एउटै कुरा भन्छु कि हाम्रो धर्म, संस्कृति र परम्परालाई जगेर्ना गर्नुपर्छ र जगेर्ना गर्नको लागि हिजोको हाम्रो पुर्खाले जुन हामीलाई एउटा then, एउटा उपहार स्वरूप दिएर गएको छ, त्यसलाई चाहिँ हामीले शिरोधार्य गरिकन चाहिँ यो परम्परालाई चाहिँ हामीले कालान्तरसम्म चाहिँ बचाएर जानुपर्छ। यो हाम्रो संस्कृति, हाम्रो सम्पदा बच्यो भने मात्र हामी हाम्रो आफ्नो पहिचान रहिरहन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र अर्को कुरा, हिजोका पुर्खाले दिएको जुन हामीलाई एउटा धरोहरको रूपमा दिएको जुन यो जात्रा पर्व जति पनि छन्, यो सबैलाई हामीले चाहिँ जगेर्ना गर्दै र आगामी पुस्ताको लागि पनि हामीले यो हस्तान्तरण गर्दै जानुपर्छ।
आज हजुरहरूको गाई जात्रा सिद्धिएको छ, भोलि पनि तपाईँहरूको चाहिँ जात्रा पर्व छ होइन, यसलाई के भन्न चाहनुहुन्छ? स्थानीय सरकार चाहिँ ले चाहिँ के गर्नुपर्छ? यो चाहिँ अलिकति आजको तपाईँहरूको गाई जात्रामा अलिकति चाहिँ पशुपतिमा हामीले हेऱ्यौँ होइन, पशुपतिनाथको चाहिँ जुन फलामका बारहरूले चाहिँ ठोकेर घाउचोट पनि लागेको अवस्था भइराखेको छ, लाखेहरू निस्किँदाखेरि आज त्यो चाहिँ अलिकति व्यवस्थित भएन भन्ने कुरा पनि आएको छ। हजुर त अब चाहिँ यो चाहिँ अमलकोट कचहरीको चाहिँ हजुर अध्यक्ष हुनुहुन्छ, यसलाई कसरी हेर्नु?
यस्तो छ, यो गाई जात्रा पर्व सँगसँगै हाम्रो यो पासपोर्ट क्षेत्रमा चाहिँ खड्ग जात्रा र रोपाइँ जात्रा क्रमशः हुँदैछ। भोलिको दिन हाम्रो यो खड्ग जात्रा, पर्सि हाम्रो रोपाइँ जात्रा हुँदैछ। म यो जात्रा सम्पन्न गर्नुको लागि विभिन्न हाम्रो क्षेत्रमा चाहिँ जुन व्यवधानहरू आइपरेको छ, यसको लागि चाहिँ म स्थानीय निकाय काठमाडौँ महानगर वडा अध्यक्षज्यूलाई चाहिँ विशेष अनुरोध गर्दछु। जुन जुन ठाउँमा यो बाटोमा जुन अहिले बाटो बनाउने कामहरू पनि भइरहेछ, बाटोमा अलिकति जात्रा गर्नलाई चाहिँ हामीलाई अलिकति समस्या पनि भइरहेछ। यो कुराको मैले अग्रिम जानकारी पनि गराएको थिएँ भने, अनि पशुपति क्षेत्रमा चाहिँ यो विभिन्न यो यज्ञहरू, यो महायज्ञहरू गर्ने जुनहरू काम गरिरहेछ, यो जात्रा पर्वको रुटमा पर्ने ठाउँमा चाहिँ यो कार्यहरू चाहिँ म नगरिदिनु हुन र यो जुन ठाउँ उपलब्ध गर्नको लागि जुन निवेदन आउँछ त्यो बेला नै उहाँलाई चाहिँ रोक्नुपर्छ भन्ने म उहाँलाई चाहिँ
छलफल गर्नुपर्छ, अर्को वर्षदेखि यस्तो गल्ती नहोस्
म विशेष गरिकन चाहिँ पशुपति क्षेत्र विकास कोषमा रहनुहुने आदरणीय सदस्य सचिव जो भए पनि जात्रा जुन ठाउँमा गरिन्छ, जुन रुटमा पर्छ त्यो ठाउँमा चाहिँ त्यस्ता कामहरू जुन अहिले जुन विभिन्न खालको यो यज्ञ महायज्ञहरू भइरहेछ त्यस्तो कामहरू नगराउन र त्यो त्यहाँबाट स्वीकृत नदिनको लागि म विशेष अनुरोध चाहिँ गर्छु। म
अनुरोध गर्नुहुन्छ। भनिसकेपछि यो अहिले जुन भन्नुहुन्छ नि अब विभिन्न तपाईँहरूको जात्रा पर्व चाडपर्वको बेलामा चाहिँ पशुपति विकास कोषको सुरक्षा पनि तपाईँहरूसँग सुरक्षा नदिएको अवस्था हामीले देख्यौँ आज होइन, र महानगरपालिकाको पनि सुरक्षा नआएको अवस्था छ। कि स्थानीय जात्रा पर्व चाडपर्वलाई अलिकति चाहिँ सुरक्षा दिनु पर्दैन, जेसुकै गरोस् भन्ने भावनाको रूप हो के हो जस्तो लाग्छ तपाईँ?
त्यस्तो होइन, आज कस्तो भने आजको दिन गाई जात्राको दिन चाहिँ त्यस्तो विशेष भिड नहुने भएको कारणले चाहिँ काठमाडौँ महानगरपालिकाका यो महानगरीय प्रहरी र हाम्रो पशुपति क्षेत्र विकास कोषको सुरक्षाकर्मीहरू परिचालित अवस्था नभएको अवस्था चाहिँ पक्कै हो। तर भोलि खड्ग जात्रा र रोपाइँ जात्राको सन्दर्भमा चाहिँ यो काठमाडौँ महानगरपालिकाका जुन महानगरीय प्रहरी बल र हाम्रो पशुपति क्षेत्र विकास कोषका जुन सुरक्षाकर्मीहरू सबै परिचालन हुने पनि मलाई जानकारी छ। र भोलि बिहानदेखि, भोलि विशेष दिन पनि भएको कारणले चाहिँ पशुपति क्षेत्रमा विशेष भिड पनि हुन्छ, किनभने यो साउन महिनाको अन्तिम सोमबार भएको कारणले चाहिँ जात्रालुहरूको सङ्ख्या त छँदैछ। त्यसै गरिकन यो जुन हाम्रो पशुपति दर्शनार्थमा पाल्नुहुने भक्तजनहरूको नि विशेष भिड हुने भएको कारणले चाहिँ यो नेपाल सरकारबाट नै परिचालित जुन प्रहरीहरू परिचालन बिहानदेखि हुने भएको कारणले चाहिँ सुरक्षाको लागि चाहिँ राम्रो व्यवस्था चाहिँ मिलाइएको अवस्था चाहिँ छ।
भोलिको लागि चाहिँ आज हामीले एउटा कुरा देख्यौँ, हामी अब सञ्चारकर्मी भएको नाताले होइन, त्यहाँ आइराखेका भक्तजनहरू जुन अब तपाईँहरूको चाहिँ यो भनौँ न आजको चाहिँ जात्रा चाहिँ पटक पटक आउँछ नि त होइन, यो चाहिँ गाई जात्रा पटक पटक आउँछ, तर पशुपतिनाथमा जुन प्रकारको बाहिर भएको पश्चिम गेटको चाहिँ फलामको बारमा ठोकिएर कतिपय घाउचोट भएको छ, आज हामीले त्यो दृश्य देखेका छौँ। तपाईँहरूको लाखेहरू कुद्दै जाँदाखेरि होइन, लाखे त जता पनि जान सक्छ नि होइन, कि यसलाई चाहिँ त्यो पशुपति विकास कोषका कर्मचारी ज्यूहरूको ध्यान नपुगेको हो या माथिल्लो तहको चाहिँ ध्यान नगएको के भन्नुहुन्छ?
यसमा यस्तो छ, यो पशुपतिनाथको जुन पश्चिम ढोकाको जुन ठुलो अहिले मास्तान घर भन्छौँ होइन, मास्तान घर अलिकति जीर्ण अवस्थामा भएको कारणले चाहिँ त्यो ठाउँमा चाहिँ जुन टेको दिरा अवस्था छ त्यो हामी सबैले हेर्न सकिन्छ। त्यो टेको दिरा कारणले चाहिँ त्यो जात्राको रुट पनि त्यही भएको कारणले चाहिँ त्यहाँ बढी जस्तो भक्तजनहरू लगायत यो जात्रामा पाल्नुभएका जात्रालुहरू पनि त्यहाँ अल्झेर लड्ने सम्भावना छ।
त्योभन्दा अगाडिको, त्योभन्दा उताको गेटनिरको
तर मलाई यहाँ जानकारी भएअनुसार चाहिँ त्यो मास्तान घरको लागि, मास्तान घर बनाउनको लागि चाहिँ सबै कुरा अगाडि बढिसकेको अवस्था भन्ने बढिसकेको भन्ने
पहल भइसकेको छ। त्योभन्दा अगाडि मैले भने नि त्योभन्दा नि उता गइसकेको पश्चिम गेटनिर छ नि जुन फलामको बारहरू राखेर चाहिँ घेरिएको थियो होइन, आज दुई तिनजनालाई चोट लागेको हामीले देखेका छौँ, प्रत्यक्ष देखेका छौँ। यसलाई विकास कोषले के गर्नुपर्छ यति भनिदिनु न।
यो यस्तो छ। यो हजुरले भन्यो त्यो पश्चिम गेटको कुरा गर्नुभयो, त्यहाँ ब्यारिकेडको अवस्था, ब्यारिकेड चाहिँ भोलि बिहानदेखि त्यो जुन पशुपतिनाथमा दर्शनार्थ पाल्नु भइसकेपछि बिहान 1 बजेदेखि त्यो ब्यारिकेडहरू सबै हटाइदिने भन्ने कुरा मलाई जानकारी प्राप्त भएको छ।
सेक्युरिटीले के गर्नुपर्छ? जात्रा आउनु, स्थानीयवासी आउनु, जात्रा आउँदाखेरि छोडिदिनु पर्ने गरेको।
त्यो अनुसार चाहिँ जात्राको समयमा चाहिँ त्यो कुनै पनि ब्यारिकेड चाहिँ नराखिने भन्ने कुरा मलाई जानकारी प्राप्त भएको छ।
हस्, समय दिनुभयो हजुरलाई धन्यवाद।
हस्, धन्यवाद।
यो।